ओए मासु चोर।
मलाई चाहिँ यसरी खाँदाखेरि चाहिँ साथीहरूको याद आयो। एउटा दुइटा होला रातो, अरू सबै बोसो मात्रै। भाँडाभरि खरानी खरानी। आइया बाबै। झुस्किन्छ त यसको फेरि। ल है साथीहरू, यो बोसो धेरै भएको भएर चाहिँ यो बोसोलाई खराउनु थालेको है हामी त। भयो होला है, पुग्छ होला है यति बोसो है।
पुग्छ होला।
निकालिदिउँ। मेथीहरू प्याजहरू लिएर आउँछु है म।
ओए मासु चोर।
डम्मै छ। म पोला। तिमीले कति राखिदिने? आधी किलो मासु साथीहरू पग्लेर एक पाउ भइसक्यो। अनि यति मासु चाहिँ फेरि बुढालाई छुट्टै उमालेर खाने अरे, झोल बनाएर।
साथीहरू, पानी पर्यो। ए नउछटिनु, कता कता उछट्या हो भन्छ। मैले चाहिँ अदुवा लसुन र खुर्सानीको पेस्ट मात्र राख्छु साथीहरू, मसला चाहिँ राख्दिनँ। र साथीहरू, अदुवा लसुनको पनि पिसेर सक्यो। अनि यहाँ चाहिँ टमाटर रेडी पारेको थिएँ मैले अघि नै। अनि सोयाबिन पनि लैजानु पर्यो अरे, बोसै बोसो भयो, त्यही भएर है साथीहरू। बोसो जति पग्लेर रातो मात्र रह नि त, त्यही भएर खाइदिउँ भनेर। ल साथीहरू, अदुवा लसुन पेस्ट पनि राखिदिएँ मैले, सक्यो कि मासु त, त्यही भएर। त्यो के आयो मेरो पछाडि?
आधा पाउ भएछ क्या।
के आयो मेरो पछाडि? आधी किलोबाट आधी पाउ भयो। अब यो पाक्दासम्म त सकिन्छ। के हो यार? सोयाबिन ट्राई गरौँ भनेर नि त, ट्राई गरेको कस्तो हुँदो रहेछ भनेर। रातै भए। धनियाँ छैन होइन? तिमीले रोपेको धनियाँ त सबै उखालिदिएछ।
एउटा छ क्या, त्यही ल्याएर राखिदिउँ न। त्यो पनि मारिदिन्छ फेरि।
बिहान रोपिदियो, अनि भोलिपल्ट बिहान हेर्दाखेरि उखालिदिएको हुन्छ। फेरि रोपिदियो, अनि फेरि भोलिपल्ट बिहान हेर्दाखेरि उखालिदिएको हुन्छ।
त्यो पनि ल्याएर हाल्दैन नि, एउटा भए पनि महँगो बसाउँछ।
पाक्ने सोयाबिन? हजुर, यहाँको मासु मिठो खाँदो।
मान्छेको ताल यस्तो हो साथीहरू, हेर्नु त। पकाएको छ, झिकेको छ, चाखेको छ, घरि नुन चाख्यो, घरि बेसार चाख्यो, घरि मसला चाख्यो, घरि सोयाबिन चाख्यो, गर्दा गर्दा भ्याइयो।
नुन मसला चाखेको होइन, सोयाबिन र मासु त। होइन, धनियाँ टिप्नु जाऊँ। टमाटर पाक्दै गर्दा।
विचित्र धनियाँ पनि देखाउने हो यहाँ।
हिँड न। ल है साथी, मेरो बुढाले अस्ति रोपेको धनियाँ देखाउँछु म हजुरहरूलाई, हिँड जाऊँ देखाउन। अच्छा, एउटा मात्रै हो? के हो त यो?
अदुवा।
ल न। अनि साथीहरू, मैले अस्ति नै हजुरहरूलाई देखाएको थिएँ नि, मैले कति धेरै यहाँ धनियाँ रोपेको, अहिले त ला एउटै रहेछ त। यही भयो भने टिप्ने हो र? भयो भयो, यसलाई त उसो हुन दिने।
अब यो किराले बुसु बुसु गरेर फालिदिन्छ फेरि। टिप्दियो के हुन्न?
टिप्ने? यी के यहाँ पनि रहेछ, म नलाएर रहेछ, यी के त छ त यहाँ।
त्यो नि
यहाँ, यी यहाँ, यहाँ।
अदुवा हो कि त्यो त?
होइन।
पत्ता पत्ता गऱ्यो अनि।
ल साथीहरू, यही हो है, अस्तिको धनियाँ रोपेको धनियाँको नाममा एउटा मात्रै हो है। धनियाँ आयो साथीहरू, अगाडि रहेछ एउटा, यिनीहरू लगाएको एउटा गरेर दुईवटा, यति भएपछि पुगिहाल्छ। हाम्रो हातै जिन्दाबाद भए पनि। हेर त यता। ल साथीहरू, मेरो बङ्गुरको मासु कम, सोयाबिन बढी पाक्यो। के भएको है यति तिखा मासु त? बेइज्जतै गर्यो यो मासुले त मेरो। यति पानी भए पुग्छ? अब के? पोर्क, बिन्स अनि टमाटर। अब के राख्नु पऱ्यो? बेसार है।
आलु छैन।
बेसार अब मासुसँग कसैले आलु खान्छ र?
मैले खान्छु नि।
पर्दैन आलु।
हाल्नुपर्छ कि हाल्नु?
पर्दैन के।
नुन त सक्दो थोरै हो।
भयो। अरू के राख्नुपर्छ र? बसाल्थ्यौँ। पाक्यो त? ए पाकेछ। दामी देख्यो है।
सादा सिम्पल हो नि त, मसला रहितको।
पाक्यो है, पाकेको के आलुहरू पनि। कलर राम्रो देखेको के, हरियो, रातो, सेतो, पहेँलो। ल पाक्यो अब यो पनि।
भसुर भयो। ल साथीहरू, हामी चाहिँ खान लाग्यौँ है।
खतरा है साथीहरू, आजको हाम्रो खाना चाहिँ।
मेरो त्यस्तो साथीहरू झोलै झोलसित हो।
मेरो फेरि के त चोक्तै चोक्तासँगको। ल साथीहरू, अब चाहिँ हामी खाना खान्छौँ है। यो तयारी गर्दा गर्दा सेटअप मिलाउँदा मिलाउँदा 1:30 भइसक्यो साथीहरू। यस्तो गर्मी हो। मेरो फेरि दालसँग है। के भयो, अप्ठ्यारो भयो? त्यसरी खाउँ त, जसरी सहिलो हुन्छ त्यसरी खाइन्छ है। अनि यो थाल कराउँछ, यसरी समात्नुपर्छ।
थालो थालो त नि।
ठ्याक्क उस छैन कि समतल छैन नि त, त्यही भएर खाएन भने पनि खाएको। ल खाएँ है साथीहरू। कस्तो छ? ल।
मिठो छ।
मिठो भयो त साथीहरू, सोयाबिन मिसाए पनि।
लसुन।
ब्याकग्राउन्डमा छोरी र भान्जाले गीत गाउँदै बसेछन् साथीहरू।
टक्कै राख्नु लाग्यो कम्मरमा हुँदै। पानीमा मात्रै पकायो भने मिठो भएको मेरो। पानीमा मात्रै पकाए पनि मिठो भएको मेरो त।
मिठो छ त नि। अघि मैले चाखेको मिठो लाग्छ मलाई।
साथीहरू, अहिलेको सिजनमा बङ्गुरको मासु पाउँदै पाउँदैन, त्यही पनि कताबाट पाएर लगेर आएको, बोसै बोसो। पकाउँदाखेरि त सबै सकियो साथीहरू, सोयाबिन हाल्नुपर्ने स्थिति।
सत्य छ। अब तिमीले बङ्गुरको मासु छैन छैन सब्जीमा चाहिँ
छैन त नि के सबै के सुकेर यत्रो त भएर ए ओ देखाउ त, त्यत्रो पिस बाट यत्रो पिस भएको, अन्त कहाँबाट हुन्छ त अनि?
मासु बस्छ बस्छ।
घरमा सिङ्गल भएर साथीहरू गाह्रो छ। कति लाग्यो त।
भान्जा सिङ्गर, छोरी डान्सर भएर उधौँ छ साथीहरू। एउटा गीत गाउने, एउटा नाच्ने होला।
बिस्कुट निकालेर खाएको छ मैले। नानी त भर्खर भात खाएको। ल एकैचोटि टोक्यो
कहाँ
खुर्सानी।
सबै मान्छे 6-7वटा खान्छ।
बानी हुन्छ नि त, छ सातवटा खानेको अब त्यही खाने बानी हुन्छ।
तिम्रो डेन्जर खान्छ है
अब हाम्रो त एउटा खाने बानी हुन्छ नि त, सकिन्छ त्यो खाना त।
होइन, तर खुर्सानी खाने हो भनेर गरेर देखाउने, अब त्यस्तो खाने नि होइन क्या।
मलाई चाहिँ यसरी खाँदाखेरि चाहिँ साथीहरूको याद आयो,
को साथी?
सुनिल, सरू, सिर्जना।
अब सरु त गइहाल्यो नि।
अब के गर्ने, अब साथीहरूले नसम्झे पनि आफूलाई याद आउँछ।
सुनिल सुनिल त्यो देखाउन
लुम्बिनीतिर
यस्तो नसम्झिने भन्दा पनि बिचरा सम्झिँदा सम्झिन्छन् होला नि बिचरा। अब सबैको परिस्थिति त्यस्तै छ त नि।
मेरो त डाइटिङ थियो के अरे साथीहरू, आज त फाइटिङ भयो।
तिम्रो डाइटिङ फेरि 2 दिन डाइटिङ 5 दिन फाइटिङ हो तिम्रो फेरि।
5 दिन त होइन भयो,
जहिले पनि त्यस्तै गर्छु।
5 दिन डाइटिङ 2 दिन फाइटिङ भन न बरु। 2 दिन हो कि 2 दिन फाइटिङ भन न बरु।
मेरो त फाइटिङै हुन्छ।
र साथीहरू मेरो चाहिँ क्यामेरा आफै अफ भयो कि, अनि फेरि अन गरेर आएको।
पसिना पनि के विधि हो त नि फेरि। आम्मामामा
कस्तो गर्मी भयो मलाई त। भइसक्यो के ल
अहिले कता एउटा पढेको सक्यो।
एन्डिङ गर नि त लाग्यो तिमीले।
गर क्या
कस्तो गर के
गर क्या भगवान्
गर न एन्डिङ तिमीले।
भगवान् गर
आफूलाई त त्यस्तो हुने रहेछ नि।
छिटो गर।
छ्या कस्तो पसिना आइरहेको।
ल साथीहरू, हामीहरू चाहिँ खाना खाएर चाहिँ सक्यौँ है। भिडियो चाहिँ के कस्तो भयो, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। खाना कस्तो भयो?
मिठो भयो।
मिठो भयो।
खाना पनि नमिठो हुन्छ र?
आजको खाना चाहिँ एकदम मिठो भयो साथीहरू। सिम्पल सिम्पलै थियो खाना चाहिँ। अब मासु भनेको, तर मासु भन्दा भन्दा लास्टमा सोयाबिन पनि मिक्स भयो साथीहरू, त्यही पनि केही छैन, मिठो थियो आजको खाना चाहिँ है। अनि के गरेँ अब के भन्नु, सक्यो त भन्नै आएन त भन्दा भन्दै।
हेरेर यता के भन्छ अरे?
के?
यतिन्जेल हेरेर साथ दिनुभयो।
यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो साथीहरू, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद है। हजुरहरूले चाहिँ साथ सपोर्ट गरिराख्नु भएको छ, अझ बढी साथ सपोर्ट दिँदै जानुहोला। फेरि पनि यस्तो भिडियो लिएर आउँछौँ हामीले है। अनि भन्दै आजको भिडियो चाहिँ हामीले यहीँ एन्ड गर्न चाहन्छौँ। फेरि पनि यस्तो भिडियो लिएर आउनेछौँ, त्यतिन्जेलको लागि बिदा चाहन्छौँ। बाई बाई साथीहरू।